केटुको -65 भन्नु बित्तिकै हाम्रो आत्मा र ब्रेनले फङ्सनिङ गरेर हामीले काम गर्न सकेनौँ भने हामी विदिन ढलेको 1-2 मिनटमा त हाम्रो त ब्लडै पुरै होल बडी नै जम्छ होला। हामी 10जना नेपाली चाहिँ नेसनल एन्थम गाउँदै हातेमालो गरेर एकैचोटि समिट गर्ने त्यस्तो खालको टेम्परेचरमा हामी 10जना नेपालीले एकसाथ त्यो सबै जोड्दाखेरि मैले केटुको अहिलेसम्मको सफल आरोहण भएको चाहिँ 6चोटि समिट गरेको छु मैले। केटुसँगको त्यसरी नाता जोडियो। अनि अर्को भनेको मेरो 5वटा गिनिज वर्ल्ड रेकर्ड छ, 5वटा हिमालको टाइटलमा कहाँ न कहाँ त्यो गिनिज वर्ल्ड रेकर्डको टाइटलमा केटु जोडिएको छ। त्यो भएर पनि मेरो लागि चाहिँ केटु भन्ने माउन्टेन चाहिँ महत्त्वपूर्ण छ अनि मन पनि पर्छ। एउटा ड्रोनको पर्मिट निकाल्नु पऱ्यो भने पनि 7वटा मन्त्रालय जति जानुपर्छ।
मेमगा सर, स्वागत छ यहाँलाई सिधा कुरामा।
Thank you.
विशेष गरी यहाँले विन्टर सिजनमा दुई पटक पाकिस्तानको केटु हिमाल, जसलाई जङ्गली हिमाल पनि भनिँदो रहेछ, आरोहण गरेका व्यक्तिहरूले दिएको अभिव्यक्ति अनुसार त्यो हिमाल चाहिँ सबैभन्दा कठिन भन्दा रहेछन्। त्यो हिमाल कस्तो हो अनि तपाईँको त्यो हिमाल चढाइको अनुभव बताइदिनुहोस् न।
अब 8000 मध्येको हिमाल मध्येमा सबैभन्दा कठिन हिमाल हो केटु।
सगरमाथा भन्दा नि कठिन हो त्यो?
त्यो टेक्निकल हिसाबले म कठिन मान्छु, तर मलाई सबैभन्दा मनपर्ने हिमाल पनि हो। र त्यो किनभने हिमालको एउटा आफ्नै विशेषता हुन्छ होइन। हिमालमा हिउँ हुनुपर्छ, हिमालमा चट्टान हुन्छ, हिमालको आफ्नै पाटोहरू छ। टेक्निकली आइसको टेक्निकल पार्ट भयो, अब स्नोको टेक्निकल पार्ट भयो, रकको पार्टहरू भयो, अब आइसको पार्टहरू भयो। अब रिस्कको कुराले गर्ने भने त्यहाँनिर अब वेदर च्यालेन्जेस, अब त्यहाँ विभिन्न खालको च्यालेन्ज, जति धेरै फिचरहरू बढ्दै गयो त्यति धेरै डिफ्रेन्ट टाइपको रिस्कहरू बढ्दै जान्छ। त्यहाँ सबै खालको रिस्कहरू हुन्छ। अनि क्लाइम्बिङ गर्दा पनि मिक्स क्लाइम्ब, कुनै हिमाल कस्तो हुन्छ भने स्नो मात्रै भएको, कुनैमा हिमाल रक मात्रै भएको, तर केटुमा चाहिँ सबै खालको फिचर चाहिँ मिक्स भएको चाहिँ मिक्स क्लाइम्बिङ भन्छौँ हामी। त्यो क्लाइम्बिङ गर्दाखेरि एकदमै इन्ट्रेस्टिङ। अनि अर्को कुरा चाहिँ एकदमै त्यो माउन्टेन चाहिँ भर्टिकल भएकोले गर्दाखेरि अल्टिच्युडलाई गेनिङ गर्न चाहिँ एकदम फास्ट हुन्छ। जुन चाहिँ कुनै हिमाल सजिलो हुन्छ तर बाटो लामो हुन्छ किनभने फ्लाइट हुँदै जान्छ, तर अल्टिच्युडमा त्यो गोल एचिभ गर्नका लागि चाहिँ जति धेरै भर्टिकल भयो आफूले टेक्निकली आफ्नो क्यापासिटीले भयो भने चाहिँ चाँडो हुन्छ। अरूभन्दा टेक्निकली एउटा फ्लाइट टाइपको माउन्टेनमा चाहिँ बाटोहरू अलिक लामो हुन्छ भने टेक्निकल माउन्टेनमा चाहिँ अल्टिच्युड गेन गरेर क्याम्पमा पुग्ने बाटोहरू छोटो हुनसक्छ तर टेक्निकल हुनसक्छ। त्यो भएको हिसाबले चाहिँ मलाई चाहिँ अल्टिच्युड चाँडो गेनिङ हुने कुरा, त्यहाँ मिक्स क्लाइम्बिङ हुने कुराले गर्दाखेरि चाहिँ मलाई त्यो माउन्टेन चाहिँ एकदम इन्ट्रेस्टिङ लाग्छ। अनि तपाईँले विन्टरमा दुईचोटि भन्नुभएको थियो, तर विन्टरमा क्लाइम्बिङ गरेको मैले एकचोटि मात्रै हो, एकचोटि हो। जुन बेला चाहिँ हामी 10जना नेपाली हामी नै अहिलेसम्मको केटु विन्टरमा 48वटा टिमले ट्राई गरे पनि सफलता भएको हामी नेपाली 10जनाको टिम मात्रै हो। त्यसपछि त्यो बेला जुन बेला हामीले ट्राई गर्ने बेला पनि 5जना एकदमै चर्चित आरोही, प्रायः जस्तो 10वटा 11वटा 8000 मिटर समिट गरिसकेको पर्वत आरोहीहरूको डेथ पनि भएको थियो। भनेपछि त्यो लेभलको डिफिकल्टी थियो। त्यसको डिफिकल्टीको हुनको रिजन एकदम लो टेम्परेचर -65 थियो। लो -65 भन्नु बित्तिकै हाम्रो आत्मा र ब्रेनले फङ्सनिङ गरेर हामीले काम गर्न सकेनौँ भने हामी विदिन ढलेको 1-2 मिनटमा त हाम्रो त ब्लडै पुरै होल बडी नै जम्छ होला होइन। त्यो लुगाले मात्रै तात्तिने भन्ने भन्दा पनि हाम्रो मानव शरीरको ब्रेनले नै फङ्सनिङ गर्नु छोड्यो भने त्यो त त्यस्तो खालको टेम्परेचरमा हामी 10जना नेपालीले एकसाथ, त्यो पनि डिफ्रेन्ट एक्जाम्पल थियो। जुन बेला चाहिँ संसारभरि कोभिडले गर्दाखेरि सबै कन्ट्रीलाई चाहिँ एकदमै स्ट्रगलिङ फेसमा थियो, तर हामी 10जना नेपाली चाहिँ नेसनल एन्थम गाउँदै हातेमालो गरेर एकैचोटि समिट गर्ने त्यसको म्यासेज थियो चाहिँ इन्डिभिजुअली खतरा खालको त्यस्तो असम्भव भएको प्रोजेक्ट गर्नुभन्दा सबै चाहिँ युनिटी भयो भने चाहिँ यो सम्भव हुन्छ भन्ने तरिकाको म्यासेज थियो। हरेक कुरामा पनि फुटेर भन्दा जुट्यो भने हरेक कुरालाई असम्भवलाई पनि सम्भव बनाउन सकिन्छ भन्ने खालको म्यासेज थियो। त्यो त्यही भएर नै सफल भयो। तर त्यो एक टिम एक साथमा हुनुको रिजन चाहिँ त्यो सबैजनाको विचार विन्टर एसेन्टको पहिलो हुनु थियो। अर्को भनेको चाहिँ त्यसमा चाहिँ नेपाली एन्थम, त्यसमा एउटा राष्ट्रियताको भाव थियो अनि नेपाली झन्डा लिएर त्यसमा चन्द्र सूर्य निलो रङले घेरिएको भन्छ नि, त्यो जुन चाहिँ एउटै देशको भइसकेपछि त्यो प्रतिनिधित्व, देशको प्रतिनिधित्व भइसकेपछि चाहिँ बढी झन् टिममा इनर्जी आएको थियो र त्यसै गरेर चाहिँ त्यो सफल एक्सपिडिसन भएको थियो। त्यो चाहिँ कोभिडको टाइममा। भनेपछि त्यो सबै जोड्दाखेरि मैले केटुको अहिलेसम्मको सफल आरोहण भएको चाहिँ 6 चोटि समिट गरेको छु मैले। एकचोटि चाहिँ मैले डबल एसेन्ट पनि गरेको छु, समिट गरेर बेस क्याम्पलाई क्लाइम्ब पुगाएर 3 दिन रेस्ट गरेर मैले स्पिड क्लाइम्बिङ गरेको थिएँ। 14 घन्टा 22 मिनटमा मैले बेस क्याम्पबाट समिट गरेको छु स्पिड क्लाइम्बिङ।
त्यो पनि वर्ल्ड रेकर्ड नै हो नि होइन?
त्योभन्दा अझै अगाडि 12 घन्टामा पनि समिट गरेको छ, तर मैले चाहिँ 14 घन्टामा कम्प्लिट गरेको थिएँ। र अहिलेसम्मको सबैभन्दा बढी केटु समिट गर्नेमा चाहिँ त्यो चाहिँ मेरो रेकर्ड छ। पाँचौँ पनि मेरो रेकर्ड थियो, छैटौँ पनि आफ्नै रेकर्ड गरेर छैटौँ पटक पनि मेरो रेकर्ड थियो र अहिलेसम्म 10 पटक गइसकेको छु। तर त्यो कति कठिन हो भने कोही मान्छेले एकचोटि केटु समिट गरिसकेपछि जिन्दगीभरि जानै चाहँदैन, त्यो टाइपको हो। तर एउटा कन्ट्रीलाई रिप्रेजेन्ट गर्ने कुराले चाहिँ नेपालमा हाम्रो कामेरी दा शेर्पा दाईले लिड गरिराख्नु भएको छ, 30औँचोटि भइरहेछ। पाकिस्तानको सेकेन्ड माउन्टेनमा पनि as a Nepali climber, as a youth climber हामीले नै लिड गर्नुपर्छ भन्ने तरिकाले मैले कन्टिन्युटी गरिरहेको छु। आगामी दिनमा पनि कन्टिन्युटी मेरो रेकर्डलाई ब्रेक गर्दै जाने प्लानमा छु।
कोभिडको टाइम थियो, मौसम त्यस्तो च्यालेन्जिङ थियो, एकपटक चढेको मान्छे दोस्रोचोटि म त्यहाँ जान्न भन्छ त्यो हिमालमा, केटुमा। तर तपाईँहरू गइरहनु भएको छ, अझ के छ तपाईँहरूमा त्यो ब्रेनले समेत काम गर्ला कि नगर्ला भन्ने कन्फ्युजन हुने टाइममा चाहिँ तपाईँहरू चाहिँ राष्ट्रिय गान गाइरहनु भएको छ। अनुभव कस्तो थियो त्यति बेला?
त्यो चाहिँ त्यो मुभमेन्ट भनेको चाहिँ आफ्नो जस्तै मान्छेलाई इनर्जी कतिखेर आउँछ भने आफ्नो निस्वार्थ इच्छा र भिजन हुन्छ नि, ड्रिम जुन समिट गरेर त्यो कुरालाई एचिभ गरिसकेपछि त्यो एचिभ गर्नुको रिजन किन एचिभ गर्ने, त्यो एचिभ गरिसकेपछि हाम्रो फ्युचरलाई कुन डाइरेक्सनमा जान्छ होइन, मान्छेको त्यसको भ्यालु कति हुन्छ त, त्यसले चाहिँ मान्छेलाई इनर्जी दिन्छ। नत्र भने विन्टरमा केटु समिट गर्ने त्यसको भ्यालु नै केही छैन भने सबै ग्लोबली सोच्ने भ्यालु, नेपालले सोच्ने भ्यालु र माउन्टेनियरिङ कम्युनिटीले सोच्ने भ्यालु, हरेक कुरामा आफ्नो कम्युनिटीले सोच्ने भ्यालु छैन भने त्यति धेरै बलै आउँदैन, एउटा मान्छेको त्यति धेरै तागतै हुँदैन। तर कुनै चिज यस्तो हुन्छ कि यो राष्ट्रको लागि, यो होल इन्डस्ट्रीको लागि यो चाहिँ यसले चाहिँ समथिङ एउटा बेन्चमार्क सेट गर्छ भनिसकेपछि मान्छेलाई रात दिन नभनिकन, चिसो तातो गर्मी केही नभनिकन त्यो खालको इनर्जी आउँछ। त्यो पनि त्यतिखेर के थियो भने नेपाली क्लाइम्बर्सहरू चाहिँ संसारकै खतरा बलियो भन्ने चिनारी छ होइन। संसारलाई भन्ने भने हामी माउन्टेनियरिङ क्षेत्रमा जहिले नेपालीहरूले जितेरै बसेका छौँ भन्नुपर्छ होइन। तर जितेर बसेको छौँ भने त्यति तागत हुँदा हुँदै पनि तर विन्टर एसेन्ट हाम्रो नेपालीहरूको नाममा कसैको पनि थिएन होइन। विन्टर जुन बेला 14वटा मध्ये 13वटा विन्टर एसेन्टहरू सबै डिफ्रेन्ट कन्ट्रीको पर्वतारोहीहरूले गरेको थियो र नेपालीहरू त खतरा छन्, बलियो छ भन्ने, अनि जुन चाहिँ नेपाली शेर्पाहरू त झन् खतरा हुन्छ भन्ने इन्टरनेसनल त्यो छाप छ। तर विन्टरमा त्यो डिफिकल्टी टाइम, त्यो कोल्ड टेम्परेचरमा त कोही पनि पुगेको छैन। त्यो एउटा मात्रै अवसर र चुनौती दुइटै थियो हाम्रो लागि। जहाँ अवसर हुन्छ त्यहाँ चुनौती हुन्छ नै हुन्छ र त्यसलाई जित्नको लागि हामीले विगतलाई बुझेनौँ भने, विगतलाई रेस्पेक्ट गरेर विगत कसरी फेल भयो भन्ने कुरा हामीले अनुसन्धान गरेनौँ भने हामी असफल हुन्थ्यौँ। र त्यो सफल हुनको लागि विगतमा टिमहरू धेरै गएको थिए, कोही पनि 7000 मिटर पनि पुग्न सकेको थिएन। भनिसकेपछि त्यो के रिजनले चाहिँ त्यहाँ पुग्न सकेन त भन्ने कुरालाई रिसर्च गर्दाखेरि त्यहाँ इन्डिभिजुअली टिम थियो, एकजना दुईजना जोइन्ट टिम फोर्सै जाँदैन थियो। अब रिजन त त्यो भएको थियो। त्यो भएको हिसाबले चाहिँ हामी त्यो नेपालीको नाममा चाहिँ K2 winter ल्याउनको लागि त हामी टिमवर्क गर्नैपर्छ। इन्डिभिजुअली गऱ्यो भने त्यो असम्भव हुनसक्छ। हामी 10जना नेपालीलाई एक ठाउँमा कम्बाइन गर्दाखेरि म्यासेज पनि बिगर हुने भयो, अनि एउटा माउन्टेनियरिङको समिट गर्ने एउटा एक्जाम्पल पनि नयाँ सेट हुने भयो, टिमवर्कको एक्जाम्पल पनि हुने भयो। संसारभरि कोभिडले अप्ठ्यारो परिरहेको ठाउँमा एउटा व्यक्तिले अर्को व्यक्तिले अर्को देशलाई अर्को देशलाई सपोर्ट गर्नुपर्ने खालको सिचुएसन पनि चलिरहेको बेला चाहिँ टिमवर्कको आवश्यकता छ।
अहिले यो अवस्थामा हामीलाई टिमवर्क चाहिन्छ भन्ने खालको म्यासेज दिनका लागि चाहिँ हामी 10जना नेपाली, तर नेपालीहरूलाई एक ठाउँमा ल्याउने भनेको के हो त? नेपालीहरूलाई एउटा भनेको विचार, विचार भन्दै पनि हाम्रो राष्ट्रियता भन्ने छ नि, राष्ट्रियता झल्काउनका लागि हाम्रो नेसनल एन्थम छ। त्यो नेसनल एन्थमको एउटा गाउँदाखेरि सुन्दाखेरि एउटा हरेक प्रोग्राममा उद्घाटन गर्नुभन्दा अगाडि नेसनल एन्थम बजाउने चलन छ हाम्रो नेपालमा। त्यसले एउटा उभिएर एउटा रेस्पेक्ट दिन्छ अनि सबैजना उठेर साइलेन्स भएर एउटा भाइब क्रिएट गर्छ नि, ऊर्जा दिन्छ नि।
खालको ऊर्जा।
त्यस्तै खालको हामीले अब त्यसलाई चाहिँ ऊर्जामा कसरी परिणत गर्ने, त्यो एकदमै डिफिकल्टीलाई भन्ने तरिकाले नेसनल एन्थम गाउने। अब त्यहाँनिर कोही थकित थियो, कोही टायर्डनेस थियो, एक मिस्टेक भयो भने हामी मर्न सक्थ्यौँ, हरेक कुरा थियो त्यहाँनिर। तर त्यो जति टायर्डनेसको बावजुद पनि समिटको छेउमा रोकिएर नेसनल एन्थम गाउनेलाई त्यसले फेरि ऊर्जा पैदा गर्ने खालको र नेपाली झन्डालाई चाहिँ लिएर जाने खालको, लिएर गएर समिट पुग्ने खालको, त्यो चाहिँ त्यतिखेरको मुभमेन्ट भनेको चाहिँ सबैजनाको आँखामा आँसु थियो भन्दा हुन्छ, त्यो खुसीको आँसु थियो। त्यसरी त्यो चाहिँ नेपालको क्लाइम्बिङ हिस्ट्रीको लागि नेपालको मात्रै नभएर क्लाइम्बिङ इतिहासमा क्लाइम्बिङ सुरु भएको एभरेस्ट समिट गरेकै 75 वर्ष हुन लागिसक्यो होइन, 75 वर्ष पुग्न लाग्यो। र अब त्योभन्दा अगाडि पनि धेरै पर्वतारोहीहरूले सयौँ वर्षको हिस्ट्री छ क्लाइम्बिङ गर्न सुरु गरेको। र अहिलेसम्मको हिस्ट्रीमा हेर्ने हो भने एउटा हिमालको जुन बेला एभरेस्ट समिट गरेको थियो तेन्जिङ नोर्गे र एडमन्ड हिलारीले दुईजनासँगै समिट गरेको भन्ने म्यासेज छ होइन, दुईजना। त्यसपछिको पर्वतारोहीहरूले बिचमा कहिले पनि सुन्नुहुन्न कि दुईजना सँगै आरोहण गर्यो, एउटा देशबाट पहिलो, दोस्रो पर्वतारोही, तेस्रो पर्वतारोही हुँदै गएको छ, कहिले पनि जोइन्ट एक्सपेडिसन सँगै गरेको भन्ने खालको कहिले सुन्न पाएको छैन, कहिले पनि सुनेको पनि थिएन मैले पनि। जुन बेला त्यो 1953मा जुन बेला सगरमाथा चढ्दाखेरि त उहाँहरूको कन्सेप्ट एकजना पहिलो अर्कोजना दोस्रो नहुने तरिकाले दुईजना सँगै भन्ने खालको कन्सेप्ट उहाँहरू त्यति मिलेर चढ्नु भएछ भने अहिलेको युथ क्लाइम्बर्सहरू चाहिँ किन कम्पिटिसन गर्ने होइन? कम्पिटिसन गर्दाखेरि कति कुरामा कम्पिटिसन गर्नु पनि पर्ने हुन्छ, कति कुरामा त जोइन गर्दाखेरि पनि त एउटा म्यासेज हुनसक्छ भन्ने तरिकाको त्यो 1953को पछिको एक्सपिडिसन हेर्ने हो भने त्यो केटुको 10जना सँगै राष्ट्रगान गाएर झन्डा बोकेर समिट जाने भनेको चाहिँ त्यो चाहिँ नेक्स्ट लेभलको 10जनामा 10वटा विचार हुनसक्छ, तर त्यो विचार एक ठाउँमा ल्याउनुको रिजन भनेको सपना के हो भने नेपालीहरूलाई पहिलो हुने, अर्को भनेको नेसनल एन्थम गाउने, नेपालको झन्डा बोक्ने, यो राष्ट्रियताको राष्ट्रिय भावले एकता बनाउँछ भने जस्तै त्यो चाहिँ एकदमै महत्त्वपूर्ण कदम थियो। र यो चाहिँ क्लाइम्बिङ इन्डस्ट्रीको लागि नै र अहिलेसम्मको भएको क्लाइम्बिङ इन्डस्ट्रीको लागि नै नयाँ बेन्चमार्क हो।
तपाईँको कुरा सुन्दै काँडा उम्रिरहेछ भनेपछि तपाईँले त त्यहाँ अनुभव गर्दाखेरि त कस्तो फिल भयो होला, त्यो तपाईँ र तपाईँसँग रहेका मान्छेले बाहेक सायदै कसैले बुझ्न सक्लान् त्यति बेलाको त्यो फिलिङ्स, त्यो अनुभव। यो हिमाल आरोहण गर्ने आरोहीहरू, व्यक्तिहरू जो हुनुहुन्छ, हिमाल चढ्नु आफैमा सानो सजिलो कुरो छैन, ज्यान जान सक्छ, सब ज्यानभन्दा ठुलो कुरो मान्छेलाई अरू के नै होला र आफ्नो ज्यानै जोखिममा हालेर तपाईँहरू हिमाल चढ्नुहुन्छ। तपाईँ पर्वतारोहीहरूमा यो खालको साहस, आँट केले दिन्छ खास?
अब हिमाल चढ्नेहरूको आफ्नै आफ्नै परिभाषा हुनसक्छ होइन, कतिले रमाइलोको रूपले लिन्छ, कतिले चाहिँ, तर मलाई चाहिँ हिमाल चढ्नु भनेको आफूलाई नै पीडा दिनु नै हो एक प्रकारको होइन। अरूलाई अब मान्छे आफ्नै आफ्नै किसिमको हुन्छन् होइन, कसैलाई के मनपर्छ कसैलाई के मनपर्छ, तर जो चाहिँ पर्वतारोहीबाट म नेचरबाट सिक्ने कुरा, पर्वतारोहण गर्नु भनेको, हिमाल आरोहण गर्नु भनेको हिमालबाट विजय हासिल गर्नुभन्दा पनि हिमालबाट हामीले केही कुरा सिक्ने हो। अनि कुनै हिमाल आरोहण गरिरहेको छु भने हिमाल आरोहण गर्नु भनेको हिमाललाई जितेर म टपमा पुग्ने होइन, हिमालबाट त्यो विशाल प्रकृतिबाट चाहिँ म कस्तो छु, मेरो डिसिजन के हो, म कुन लेभलको छु, मेरो क्यापासिटी के हो, मेरो डिसिजन मेकिङ पावर के हो, त्यो कुरा सिक्ने हो मैले चाहिँ होइन। नेचरबाट जुनसुकै विज्ञले, जुनसुकै धनाढ्य, जुनसुकै बलवान मान्छेले पनि नेचरलाई च्यालेन्ज गरेर कसैले सक्नेवाला छैन। नेचरबाट हामीले सिक्ने हो। अनि हिमाल आरोहणबाट नै हामीले केही कुरा सिक्ने हो होइन। त्यहाँनिर कति कुरामा डिसिजन गर्ने कुरामा बल, बुद्धि, पैसा सबै कुरा लाग्छ, विवेक सबै कुरा लाग्छ, तर तैपनि त्यो कुनै पनि बलले, बुद्धिले, पैसाले घमण्डले प्रकृतिलाई च्यालेन्ज गरेर जित्न सक्दैनौँ हामी। भन्नुको मतलब हामी को हौँ भनेर सिक्ने हो प्रकृतिबाट। त्यही कुरा सिक्दै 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 जुन चाहिँ प्रकृतिसँग जोडिन पुग्छ, अनि सिकेको कुरा भुलेको जस्तै हो। जुन चाहिँ एउटा मान्छेले प्र्याक्टिस गर्न छोड्यो भने 10 वर्ष अगाडि पढेको कुरा हामी 10 वर्षपछि पुग्दाखेरि धेरै कुरा बिर्सिसकेको हुन्छ। हिमाल चढ्ने कुरा पनि त्यही हो। मैले आजको दिनसम्म 34 पटक 8000 चढिसकेको छु, 8 पटक सगरमाथा चढेको छु। तर त्यसको मतलब म सगरमाथामा सहजै चढ्न सक्छु र जहिले चढ्न सक्छु भन्ने होइन। मेरो प्रत्येक दिनको मेरो बडीको कन्डिसन डिफ्रेन्ट हुनसक्छ, मेरो सोच्ने क्षमता डिफ्रेन्ट हुनसक्छ, मेरो उमेरको यसले मेरो डिसिजन गर्ने क्षमता डिफ्रेन्ट हुनसक्छ। हामीले हिमालबाट चाहिँ मेरो क्यापासिटी के हो, मैले गर्नुपर्ने डिसिजन कस्तो हुनुपर्छ, प्रकृतिबाट हामीले सिक्ने हो। त्यो सिक्ने क्रम कहिले पनि यिन हुँदैन। अझै पनि मैले प्रकृतिबाट र माउन्टेनबाट सिकी मात्रै रहेको छु। हिमाललाई अहिलेसम्म 34औँ पटक आरोहण गरे पनि मैले हिमाललाई जितेँ भन्ने घमण्ड गरेँ भने
भनेको आफ्नो स्वमूल्याङ्कन आफैले गर्नको लागि हिमाल आरोहण गर्नुहुन्छ तपाईँ।
अब कस्तो हुन्छ भने कतिवटा कुरामा कतिवटा ठाउँमा कामको आफ्नै आफ्नै नेचर हुन्छ होइन, कति ठाउँमा टिमले गर्ने काम हुन्छ होइन। अनि तर हिमाल यस्तो ठाउँ हो कि त्यहाँनिर मोस्ट अफ the चिज चाहिँ आफैले गर्नुपर्छ। अब पछिल्लो समयमा गाइडमा निर्भर हुने, टेक्नोलोजीमा निर्भर हुने कुराहरू त छँदैछ, तैपनि हिमालको प्रकृतिबाट लिने मजा भनेको चाहिँ सबै कुरा सक्दाखेरि आफूले सिक्ने नै हो। अरूबाट निर्भर हुनुभन्दा आफूले नै त्यो एक्सपेरिमेन्ट गरेर सिक्ने हो होइन। आफूले नै सगरमाथा समेट गरेको छ, तर सगरमाथाको ज्ञान केही पनि छैन। सगरमाथामा बेसिक कुरा हिँड्ने तरिका थाहा छैन, गाइडमा डिपेन्ड छ, साधारण टेक्निकल नलेज पनि थाहा छैन, अब रोपको टेक्निकल नलेज पनि थाहा छैन, हिँड्ने नलेज पनि थाहा छैन, साधारण इक्विपमेन्टको थाहा छैन। समस्या भइपरि आउँदाखेरि साधारण टेन्ट पनि लाउन जान्दैन भने हिमाल चढेर मात्रै त्यसलाई त्यति धेरै उत्कृष्ट मान्नु पर्छ जस्तो लाग्दैन मलाई होइन। हिमालबाट हरेक कुरामा जस्तै टिमहरू अरूमा डिपेन्ड भएर भन्दा पनि आफूले आफ्नो पीडाबाट दुखाइबाट ओभरकम गर्न सिक्ने हो होइन। त्यहाँ त अब सासै फेर्न गाह्रो भएको हुन्छ होइन। सास त कसैले अक्सिजन, टेम्पोररी अक्सिजन त बोकेर गएको हुन्छ, तर जीवन चल्नको लागि त टेम्पोररी अक्सिजनले मात्रै त हुँदैन नि होइन। प्रकृति जोगाएर राख्नु पऱ्यो, आफ्नै सिस्टममा चलिरहेछ। अक्सिजन नहुँदाखेरिको अनुभूति कस्तो हुन्छ पनि त्यो अक्सिजन खोल्न साथ त फिल गर्न सकिन्छ। त्यहाँबाट टिम नहुँदा के हुन्छ, आफ्नो गाइडै बिरामी हुँदाखेरिको सिचुएसन के हुन्छ, त्यहाँ अरूलाई डिपेन्ड भएर केही कुरा सिक्ने भन्दा पनि मोरओभरली एडभेन्चरबाट, स्पोर्टबाट चाहिँ आफूले सिक्ने हो कि अरूको घमण्ड पैसाको कुरा भन्दा पनि मेनली चाहिँ हरेक स्पोर्टबाट र एडभेन्चरबाट र माउन्टेनबाट सिक्ने भनेको चाहिँ आफ्नो लिडरसिप र आफ्नो क्यापेबिलिटीलाई चाहिँ देखाउने कुरा हो नि त, टेस्टिङ गर्ने कुरा हो। त्यो चाहिँ अब कहिले पनि कम्प्लिट हुँदैन।
तपाईँ 8 पटक त सगरमाथा चढ्नुभयो, वर्ल्डको सबैभन्दा हाइएस्ट पिक। पहिलोचोटि जाँदा र दोस्रो जाँदा पहिलोचोटिको अनुभव त्यसै पनि काम लाग्ने नै भइहाल्यो होइन, अथवा आठौँचोटिसँग जाँदाखेरि झन् अगाडिको अनुभवले त काम गर्ने नै भयो होइन। तर पहिलोचोटि पुग्दा र आठौँचोटि पुग्दाखेरिको अनुभव, त्यहाँ पुग्ने तरिका, त्यसपछि गएर सबै चिजहरू पहिलाको जस्तै हुन्छ कि फरक हुन्छ कि अथवा यो डिफ्रेन्ट फिलिङ हुन्छ कि के हुन्छ?
म पहिलोचोटि सगरमाथा जाँदाखेरि म उमेरले पनि भर्खर 19को इनमा रनिङ थिएँ। अनि त्यतिखेरको टाइम भनेको चाहिँ मलाई त्यति धेरै समिटको वास्तविकता भन्नुपर्दा त्यति धेरै मलाई त्यो रमाइलोको अनुभूति पनि छैन। मेरो दिमागमा एउटै मात्रै गोल छ, समिटमा पुग्नु पर्यो। त्यो भएर त्यो अनुभवले चाहिँ बिस्तारै पछिल्लो समयमा चाहिँ हरेक कुरामा, जस्तै डिसिजन गर्ने कुरामा अनि त्यो भ्यूलाई हेरेर इन्टरटेन गर्ने, आफूलाई रमाइलो इन्भाइरोमेन्टमा लाने कुरा, त्यो हरेक डिसिजन गर्ने कुरामा, म्यानेज गर्ने कुरामा पहिलोभन्दा दोस्रो, दोस्रोभन्दा तेस्रो, त्यो सबैभन्दा पहिलो र अहिले आठौँ पटकको कम्पेयर गर्ने भने त्यो भास आकाश पातालको फरक हुन्छ होइन। अब जुन बेला म सगरमाथा जाँदाखेरि मैले समिटमा के गरेँ होला अनि कसरी हिँडेँ होला भन्ने कुरा पनि त्यति राम्रोसँग थाहा छैन, किनभने एउटा कुरा त म सगरमाथा नै मेरो पहिलो हिमाल हो। म कुनै पनि हिमाल नचढिकन पहिलो मेरो एक्सपिडिसन नै सगरमाथाबाट सुरु गरेको मैले, र पहिलो एक्सपिडिसन नै सफलता भयो। र मेरो अघि केटुको कुरा आएको थियो, मेरो पहिलो एक्सपिडिसन सगरमाथा अनि दोस्रो आमा दाप्लाम भन्ने नेपालमा one of the beautiful mountain in Nepal, अनि त्यसपछि चोयु, त्यसपछि एभरेस्ट, त्यसपछि फेरि एभरेस्ट। त्यत्रो 5वटा एक्सपिडिसन सफलतापछि, कन्टिन्यू सफलतापछि म केटु गएको थिएँ 2013मा। त्यहाँ मैले क्याम्प 3 भन्दा माथि जान सकिनँ, सफलता भएन मेरो। मेरो छैटौँ एक्सपिडिसन असफल भइसकेपछि म के यत्रो 5वटा हिमाल बिगिनरदेखि कन्टिन्यू चढिरहेको छु, सफल भइरहेको छ, तर मेरो पहिलो असफलता नै केटुमा गएर भयो। अनि त्यो भएर पनि मलाई मोर इन्ट्रेस्टिङ केटु केटु केटुमा 10चोटि गइसकेँ होइन। मेरो केटुसँगको त्यसरी नाता जोडियो। अनि अर्को भनेको मेरो 5वटा गिनिज वर्ल्ड रेकर्ड छ, 5वटा हिमालको टाइटलमा कहाँ न कहाँ त्यो गिनिज वर्ल्ड रेकर्डको टाइटलमा केटु जोडिएको छ। त्यो भएर पनि मेरो लागि चाहिँ केटु भन्ने माउन्टेन चाहिँ महत्त्वपूर्ण छ अनि मन पनि पर्छ। त्यही भएर म 10औँ पटक गएको पनि छु, अब 11औँ जाने प्लानमा पनि छु।
अब कुन कुन हिमालको प्लान गर्दै हुनुहुन्छ?
अब यो विन्टर सिजनमा नेपालमै हुन्छु, अनि त्यसपछि स्प्रिङ मार्च लागेपछि नेपालको सिजन सुरु हुन्छ, प्रिपेरेसन हुन्छ। त्यसपछि अप्रिल मे नेपालकै सिजन सुरु हुन्छ। त्यसपछि जुन जुलाई युरोपको आल्प्सतिर पनि सिजन लाग्छ, अमेरिका डेनाली पनि सिजन हुन्छ, र पाकिस्तानको हिमालहरू सबै समरमा चढ्न मिल्छ। पाकिस्तानमा पनि 5000 मिटर छ। र त्यसरी नै अब फेरि autumn season September October November फेरि नेपालमा सिजन हुन्छ। यसरी अब सिजनहरू रनिङ भइरहेको हुन्छ। कतिखेर कुन माउन्टेनमा आवश्यकता पर्छ, टिमलाई कहाँ लिएर जानुपर्ने हुन्छ, अनि त्यसरी नै मेरो प्लान पनि अहिले नै ठ्याक्कै यसमा भन्दा पनि जहाँ आवश्यकता पर्छ त्यो ठाउँको त्यो माउन्टेन र त्यो कन्ट्रीहरूमा गएर अपरेट गरिरहेको हुन्छ।
तपाईँले यो अवधिमा जसरी हिमाल बुझ्नु भएको छ, सायद न्यून सङ्ख्यामा का मान्छेहरूले मात्रै त्यसरी बुझ्नु भएको छ। अलिकति नीतिका कुरा गरौँ न, जसरी तपाईँको नजरमा हिमाल छ र तपाईँले हिमालमा जे देख्नु भएको छ, नीतिगत तहका राज्यका निकायहरूले हिमाललाई त्यही नजरले हेरेका छन्?
अब पर्यटन ऐन 2035 छ, त्यसको अन्तर्गतमा एक्सपिडिसन रन भएको छ होइन। अनि मलाई नेपालमा धेरैजना पर्यटन मन्त्रालय पनि छ हामीसँग, अनि पर्यटन नीति पनि छ हामीसँग, अनि कार्यविधि पनि छ। तर जति तीव्र गतिले टेक्नोलोजी पनि बढेको छ र पर्यटन र मान्छेको घुम्ने शैली पनि पहिलाभन्दा परिवर्तन भएको छ, त्यो तरिकाले ठ्याक्कै अहिलेको समय सापेक्ष ठ्याक्कै म्याच हुने खालको नीति चाहिँ छैन होइन। अब जुन चाहिँ पर्यटन नीति भयो, एउटा सिम्पली रूपले हेर्ने भने एउटा ड्रोनको पर्मिट निकाल्नु पऱ्यो भने पनि 7वटा मन्त्रालय जति जानुपर्छ, 7 ठाउँ जति, जस्तै अब स्थानीय सरकार मन्त्रालय गर्दाखेरि 7 ठाउँबाट पर्मिसन लिनुपर्ने हुन्छ, त्यो झन्झटिलो प्रोसेस। अब स्कीमा हेर्ने भने पनि त्यस्तै बाजिने खालको नियमहरू छ। कुनै हिमाल चढ्ने एउटा पर्वतारोही स्की खेल्न चाहन्छ भने 2जना एलो लाग्छ त्यसलाई, त्यस्तो खालको नियमहरू छ। कति कुरा बाजिँदो छ, एउटै एउटै कुराले हुने खालको गार्बेज डिपोजिटको कुराहरू, त्यस्तो बाजिने खालको नीतिहरू छ। अर्को कुरा हेर्ने भने हामीले एकदमै देखिएको कुरा भनेको सगरमाथामा फोहोर छ भन्ने खालको। अब फोहोर हुन स्वाभाविक नै हो, मान्छेको सङ्ख्या बढेपछि फोहोर त्यहाँ बढ्छ नै। फोहोर सगरमाथामा मात्रै होइन, धनन्ड्या देशको रोडमा पनि फोहोर देखिन्छ, काठमाडौँमा पनि फोहोर देखिन्छ देख्दाखेरि, तर न्युज बढी सगरमाथाको बन्छ। त्यो एउटा सगरमाथाको न्युज भन्यो भने एउटा संसारकै सबैभन्दा हाइएस्ट पोइन्ट, अब त्यसरी नै त्यसको माइलेज लिन्छ भन्ने खालको तरिकाले। तर फोहोर संसारभरि नै भएको हो, तर कर्तव्य त्यसलाई म्यानेज गर्नुपर्ने बाध्यता हामी माथिको हो। अनि त्यसलाई परिवर्तन गर्नु नीतिगत रूपले नै त्यसलाई चेन्ज गरियो भने हाम्रो सरकारको नीतिमा के छ भने हरेक टिमले एउटा टिममा 1 देखि 15 जनासम्म पर्वतारोहीहरू रहन सक्छ। त्यो पर्वतारोही एउटा टिमले 1 जना रहे पनि 15 जना रहे पनि $4000को गार्बेज डिपोजिट भन्ने राख्नुपर्छ। त्यो गार्बेज डिपोजिट राखेको चाहिँ जुन बेला पर्वतारोही टिम जान्छ सगरमाथामा कुनै खालको पर्यटन ऐनभन्दा, एक्सपिडिसनको जुन चाहिँ लभन्दा, नीतिभन्दा विपरीत काम गरेन अनि यो टिमले चाहिँ फोहोर मैला छोडेन त्यहाँनिर भन्ने खालको त्यो एउटा क्लिन चिट आएपछि चाहिँ त्यो गार्बेज रिफन्ड हुन्छ। त्यो गार्बेज रिफन्ड भइसकेपछि चाहिँ बल्ल सगरमाथाको सब्मिट गऱ्यो भने सर्टिफिकेटको डिस्ट्रिब्युसन हुन्छ। भनिसकेपछि त्यो नीतिगत त्यसरी छ, तर त्यसरी त्यो नीतिले चाहिँ म जहाँसम्म लाग्छ त्यो म्याच भएन भन्ने लाग्छ मलाई। अहिलेको समय सापेक्ष त्यो नीतिले म्याच भएन। यदि त्यो नीति त स्ट्रङ छ, नीति त एकदमै टेक्निकल्ली एकदमै स्ट्रङ बनेको छ, तर काम गर्ने मान्छे को त माथि हिमालमा? जुन चाहिँ सरकारी मान्छे लेजेन्ड अफिसर भन्छ बेस क्याम्पसम्म जान्छ, जुन चाहिँ एक्सपिडिसन अपरेटर काठमाडौँमा हुन्छ, काम गर्ने मान्छे त श्रमिक होला नि त, माथि त भारी बोक्ने त गाइड होला नि त, उसलाई त दिनुपर्ने त जुन चाहिँ श्रम गर्ने मान्छेलाई त्यहाँ फोहोर मैलाको देशको केही पनि मतलब हुँदैन, ऊ सिर्फ भारी बोक्ने अनि जीविकोपार्जन गर्ने मान्छेहरू हुन्छ। एकदमै अब भारी नै बोक्ने भनेपछि अलिकति अब कोही राम्रो पनि हुन्छ, कोही न्यूनतम हुन्छ, जसले धेरै श्रम गर्छ। श्रमिक भनेको त भारी बोक्ने मान्छे, श्रम गर्ने भन्ने मान्छे त जसलाई चाहिँ निड हुन्छ त्यसलाई त्यसले नै बढी भारी बोक्ने हो। अब त्यस्तो मान्छेलाई चाहिँ ठ्याक्कै त्यो ब्यालेन्स गर्नको लागि हाम्रो नीति र त्यो कुरालाई ब्यालेन्स गर्नको लागि चाहिँ जसले चाहिँ श्रम गर्छ त्यसलाई ब्यालेन्स गर्नको लागि चाहिँ एउटै मात्रै कुरा, जुन चाहिँ गार्बेज डिपोजिट $4000 त्यहाँ राखेर सबै कुरालाई त्यो कागजपत्र मिलाएर रिफन्ड गर्नेको ठाउँमा चाहिँ नन रिफन्डेबल एउटा फन्ड क्रिएट गरेर गार्बेज क्लिनिङ गर्ने हिसाबले 4000को ठाउँमा चाहिँ कति राख्ने हो त अहिलेको समय सापेक्ष मिलाएर चाहिँ 2000, 3000, 1500, 1000 कति हुन्छ राखेर चाहिँ त्यो फोहोर मैला चाहिँ त्यो पैसा फिर्ता नगर्ने गरेर फोहोर चाहिँ किनिदिने खालको व्यवस्था नै, जुन चाहिँ फोहोरलाई चाहिँ पैसामा परिवर्तन गर्ने खालको सम्भावना छ। त्यसले गर्दाखेरि चाहिँ रोजगार सिर्जना हुन्छ। रोजगार सिर्जना भयो भने त्यो जुन चाहिँ श्रम गर्छ त्यसको फ्यामिलीलाई चाहिँ ब्याकिङमा सपोर्ट पनि हुन्छ भनेर त्यो खालको एउटा नीति बनायो भने चाहिँ हिमाल सफा गर्नु चाहिँ हिमालमा भएको फोहोरलाई तान्नलाई चाहिँ त्यसरी फोहोर चाहिँ किनिदियो भने चाहिँ विदिन अ 3 इयर्समा चाहिँ सफा हुन्छ। एकै वर्षमा चाहिँ हुन सक्दैन त्यो पनि।
यो हरेक वर्ष जस्तो सिजनमा सगरमाथा चढ्ने सिजनमा चाहिँ त्यहाँ हेभी ट्राफिकको चाहिँ भिडियो फोटो भाइरल हुन्छ हरेक वर्ष जसो। अनि केही मान्छेहरूले चाहिँ यसमा फरक विचार राख्दै के भन्छन् भने यो सगरमाथा हो, यसरी सबैलाई पर्मिट दिएर साध्य हुँदैन, यसरी दिनु हुँदैन, संरक्षण गर्नुपर्छ, यसको लिमिटेसन हुनुपर्छ भन्छन्। तपाईँको विचार के छ यसमा?
अब यसमा चाहिँ अब कस्तो छ भने मलाई चाहिँ अब कति मान्छेले रोक्नुपर्छ भन्छन् होइन, अब रोक्नुपर्ने विचार पनि होला होइन। एज अ टुरिज्मले यसलाई कसरी व्यवस्थित तरिकाले रोक्नुपर्छ भन्दा पनि व्यवस्थापन कसरी गर्ने, यसमा व्यवस्थापन गर्न सक्ने पाटोहरू टन्नै छ। अब पहिला पहिला सगरमाथाको एक्सपिडिसन सुन्दाखेरि कुनै त 3 महिना, 4 महिना, 5 महिनाको एक्सपिडिसन हुन्थ्यो भन्ने सुन्छौँ हामीले। अहिले त एक्सपिडिसन खुम्चेर जम्मा 30 दिन, 35 दिन, धेरैमा 50 दिनमा त एभरेस्ट एक्सपिडिसनै सक्छ। त्यसलाई चाहिँ जस्तै हामी क्लाइमेट चेन्जको कुरा गर्छौँ अनि मनसुनलाई हामीलाई प्रिडिक्ट नै गर्न सक्दैनौँ। जुनको मेको 29बाट सगरमाथाको माथि समिट जान मिल्दैन। पहिला पहिलाको डेटा हेऱ्यो भने जुनको 1, 2, 7, 5तिर टन्नै सगरमाथा चढेको छ, समिट गरेको छ। तर पछिल्लो समय क्लाइमेट चेन्जको इम्प्याक्टले खुम्बु आइसफलमा पर्ने असरले गर्दाखेरि क्लाइम्बर्सको सेफ्टीको रिजनले मे 29भन्दा पछाडि रोक लागेको छ। जति सक्दो मे 29भन्दा अगाडि समिट गरेर फर्किनुपर्ने हुन्छ। एक्सपिडिसनलाई चाहिँ पछाडिबाट पनि क्लाइमेटले च्यापेर ल्याएछ, यता पनि एक्सपिडिसन छोटो पर्नले यताबाट अप्रिलको 15-20तिर लगेको छ भने त एक्सपिडिसनको दायरा त समय त छोटो भयो नि त। त्यसलाई नीतिगत रूपले चाहिँ क्लाइम्बिङको एक्सपिडिसनको पर्मिट लिने डेट चाहिँ मार्चको 15मा एक्सपिडिसनको पर्मिट लिनुपर्छ भनेर गभर्मेन्टले नोटिस जारी गर्यो भने त एक्सपिडिसन अगाडि तान्नु पऱ्यो नि त। अनि त्यो एउटा पाटो भयो, कतिलाई चाहिँ अगाडि पर्मिट तान्ने, कतिलाई चाहिँ मे अप्रिलको सुरुतिर गर्ने भनेपछि त 15 दिनको ग्याप भनेको त डिफ्रेन्ट हो। त्यो डिफ्रेन्ट टाइमिङ नै 15 दिन भइसकेपछि समिटरले समिट गर्ने एप्रोच पनि डिफ्रेन्ट हुनसक्छ। तर त्यति हुँदा हुँदै पनि कहिले कहिले वेदरले साथ नदिने, बाटो खोल्न नसक्ने खालको टेक्निकल प्रब्लमहरू त हुन्छ, तर जति हाम्रो टिमले हाम्रो विज्ञताले सकिन्छ त्यो त गर्न सकिन्छ नि। अब वेदरले, समयले, मनसुनले नदिने कुरा भनेको त अलग रह्यो। अर्को भनेको चाहिँ पहिला दसौँ बिसौँ वर्ष अगाडि 100जना मान्छे आउँदा पनि एउटै रुट हुने, अहिले 3 वर्ष भयो 400जना 400 प्लसको इन्टरनेसनल टुरिस्ट आउँदा पनि एउटै बाटो हुने भन्ने सिकेपछि त हामीले त पैसा बढी उठाएर बाटो दुईवटा बनाइदिने होला नि त, त्यो त सम्भव छ नि त।
सम्भव छ त्यो।
पहिला 100जनाले बाटो बनाउँदाखेरि सक्थ्यो भने अब 400जना हुँदा पनि एउटै बाटो बनाउनुपर्छ भन्ने त होइन होला नि। दुईवटा रोप लाउनु छ त त्यहाँ सगरमाथाको बाटो भन्ने कन्सेप्ट नै मान्छेले, जनरल मान्छेले बुझ्ने भनेको सगरमाथाको बाटो त ठुलो भइसक्यो होला भन्ने हुन्छ, तर सगरमाथामा बाटै हुँदैन। 5 मिनट हिउँ पऱ्यो भने सबै बाटो नै नयाँ बनाउनु पर्ने खालको सिचुएसन आउँछ। हिउँले छोपिने हो, त्यहाँको बाटो भनेकै डोरी नै हो, खालि दुईवटा डोरी टाङ्ने नै हो। त्यो त समय सापेक्ष पर्वतारोहण क्षेत्रमा लागेको कुरा, लागेको मान्छेहरूले एउटा टिमवर्कले डिसिजन गर्यो भने त हामीले दुईवटा बाटो बनाउनु पनि नसक्ने कुरा त होइन नि। अगाडि सिजनलाई ल्याउने कुरा र व्यवस्थापन गरेर व्यवस्थित बनाउने र जुन चाहिँ हामीले सगरमाथाको सङ्ख्या पर्मिट थोरै दिँदाखेरि त्यो चाहिँ नेपालको लागि सल्युसन हो जस्तो लाग्दैन मलाई। किन भयो भने हामीले चाहिँ सङ्ख्याको टुरिस्टलाई भित्राउने हो कि साँच्चैकै क्वालिटीको टुरिज्मलाई भित्राउने हो? हाम्रो त त्यो त बेला बेला टुरिज्म फोरमहरूमा बहस भइरहेको हुन्छ, हामीले क्वालिटी कि क्वान्टिटी भन्ने कुराहरू गर्छ होइन। मलाई लाग्छ क्वालिटी पनि चाहिन्छ, क्वान्टिटी पनि चाहिन्छ, तर दुइटैले व्यवस्थापन गर्नु सरकारको पनि हो, हामी जस्तो टुरिज्ममा लागेको पनि सबैजनाको हाम्रो दायित्व हो।
दायित्व
अब यसलाई व्यवस्थापन गर्ने हरेक पाटोहरू छ, कसरी चाहिँ व्यवस्थापन हुन्छ भन्ने तरिकाले हामीले रिसर्च र रिसर्चबाट निस्केको कुरा चाहिँ इम्प्लिमेन्ट गऱ्यो भने त्यो हल हुन्छ। प्रत्यक्ष अप्रत्यक्ष फाइदा बेफाइदाको कुरा गर्ने भने सगरमाथामा अब एकजना बराबर $11,000 त प्रत्यक्ष राज्य कोषमा रोयल्टी जान्छ भने, अनि एउटा पिक क्लाइम्बिङमा चाहिँ 100, 200, 300को रोयल्टी हुन्छ। अब ट्रेकिङको पर्मिटमा भन्यो भने 4-5 हजारको पर्मिट हुन्छ, मुस्ताङको रेस्ट्रिक्टेड एरिया, स्पेसल एरियामा गयो भने $500 हुन्छ। अब सरकारले कति बेनिफिट लिने अनि रोजगारी कति सिर्जना हुने भन्ने कुरालाई पनि त ख्याल गर्नुपर्ने होला नि त। अब जस्तै एक्सपिडिसनमा सङ्ख्याको दायरा घटाउने हो भने प्रत्यक्ष अप्रत्यक्ष रूपले सरकारले उठाउने रोयल्टीको कुरामा पनि असर पर्छ। अर्को कुरा भनेको रोजगारी दिने कुरामा पनि असर पर्छ। भनिसकेपछि यसलाई खुम्च्याएर सानो बनाउनु भन्दा त देशलाई त यसलाई व्यवस्थापित गर्नु फाइदा छ नि भनिसकेपछि यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा चाहिँ जाने र कसरी चाहिँ बढी सेफ हुन्छ र फोहोर व्यवस्थापनको कुरा, ट्राफिक म्यानेजमेन्ट त्यो व्यवस्थापनको कुरा, त्यो कुरालाई चाहिँ व्यवस्थापन गर्ने होला नि होइन। त्यो गर्दा चाहिँ बेटर हुन्छ जस्तो लाग्छ। अब स्की भयो, अनि हामीले पछिल्लो समय स्काई डाइभिङको काम गरिरहेको छौँ होइन, प्याराग्लाइडिङको माउन्टेन क्लाइम्बिङ गरेर फ्लाइ गर्ने कुराहरू पनि। अब हरेक एडभेन्चरमा रिस्क हुन्छ, तर त्यो रिस्क टेकर को हो त? जसले चाहिँ प्रकृतिसँग खेलेर आफूले अनुभव हासिल गरेको मान्छेहरूले गर्ने हो नि त। अब साधारण मान्छेलाई खास कस्तो हुन्छ भने हरेक मान्छेको टेक्नोलोजी विकास हुँदा हुँदै मान्छेले च्यालेन्जिङ कुनै कुरा, एउटा प्लेन पनि खासै सोच्ने हो भने त एक ठाउँदेखि अर्को ठाउँमा ट्राभल गर्ने नै हो होइन। पछिल्लो समयमा कार रेसको कन्सेप्ट आएछ, बाइक रेसको कन्सेप्ट आएछ होइन, प्लेनको पनि एक्रोबाटिक फाइट त्यो एक्रो गर्ने खालको कुराहरू आएछ। यो मान्छेले एडभेन्चर स्पोर्टबाट चाहिँ इन्टरटेनिङ गर्ने खालको त्यो माहौलसम्म पुगिसकेको छ भनिसकेपछि हाम्रो स्काई डाइभ यहाँ चाहिँ सम्भव छ, हरेक कुरा सम्भव छ, तर त्यो कुन लेभलको मान्छेले गर्ने भनेको सबैको लागि सम्भव नहुन सक्छ।
भनेको हाम्रा हिमालमा स्काई डाइभिङ, प्याराग्लाइडिङ, त्यसपछि गएर स्की सम्भव छ?
सबैको लागि कोही पनि मान्छेलाई एडभेन्चरबाट सुसाइड गरौँ भन्ने हुँदैन। त्यो एडभेन्चरबाट आफ्नो लेभललाई अनुभव गरेर एउटा आफ्नोलाई चाहिँ एउटा अनुभूति गरेर चाहिँ एउटा एडभेन्चरबाट र नेचरबाट आफ्नोलाई चाहिँ आफ्नो क्यापासिटी चाहिँ पत्ता लगाउने खालको त हुन्छ। नेचरलाई जित्नु त कोही खोज्दैन। अब त्यो हुँदाखेरि रिस्कको फ्याक्टरहरू त हुन्छ नै, तर हरेक एडभेन्चर स्पोर्ट र हरेक कुरामा चाहिँ नेपालमा चाहिँ सम्भावना छ। हामीसँग नेपाल प्राकृतिक हिसाबले हामीसँग ल्यान्ड, तराई ल्यान्ड पनि छ होइन, एकदम लो लेभलको, पहाड पनि त्यतिकै छ, अब डाउन हिल, अप हिल, अब रिभरको कुरा गरौँ भने एकदम इन्ट्रेस्टिङ राफ्टिङका, कायाकिङका, अनि water activities, cycling, running, mountaineering, आल्टिट्युडसँग हुने संसारको विश्व कीर्तिमानी गर्ने खालका जुनसुकै एडभेन्चर स्पोर्ट आल्टिट्युडसँग राखेर होस् अथवा सबै कुराको संसारमा जति पनि एडभेन्चर स्पोर्ट छ सबै कुराको नेपालमा सम्भव छ।
अन्तमा एउटा पर्वतारोहीको तर्फबाट सिधा कुरा मार्फत नागरिकहरूलाई के भन्न चाहनुहुन्छ?
यता अन्तमा क्रिकेटको कुरा आइरहेछ अनि एउटा हिमाल पनि जोडिएको छ र एज अ म माउन्टेनर भए तापनि जुन चाहिँ क्रिकेटले चाहिँ क्रिकेट र माउन्टेनियरिङ दुइटैले देशको अर्थतन्त्रलाई नै चलायमान गर्ने तरिकाले चाहिँ जुन चाहिँ क्रिकेटको एउटा पर्व जस्तो तरिकाले चाहिँ एउटा खेल भइरहेछ, कसैले खेलेर, कसैले हेरेर, कसैले सपोर्ट गरेर, भौतिक आर्थिक, कसैले चाहिँ एउटा पोजिटिभ कमेन्ट गरेर पनि एउटा क्रिकेटलाई चाहिँ इन्टरनेसनल लेभलमा मैले पनि सपोर्ट गरिरहेको छु।
हिमाल जोडिरहेछ।
जो जसले मलाई सपोर्ट गर्नुहुन्छ र मलाई सपोर्ट गर्ने या नगर्नेलाई पनि नेपाललाई माया गर्नेहरूले सबैले क्रिकेटलाई पनि सपोर्ट गर्नुहोस्, नेपालको टुरिज्मलाई पनि सपोर्ट गर्नुहोस्। र अनि अर्को पर्वतारोही भएको हिसाबले चाहिँ हिमाललाई चाहिँ सहज नसोचिदिनुहोस्, होइन। कतिजना पछिल्लो समयमा अपङ्गता भएको व्यक्तिहरूले सगरमाथा आरोहण गर्यो भनेर कम्पेयर गर्ने चलन देख्छु म। है, अपङ्गता भएको मान्छेले त सक्यो, मैले त सकिहाल्छु नि, मेरो दुईवटा हात, दुईवटा हात दुईवटा खुट्टा, म क्यापेबल छु, म स्ट्रङ छु भन्ने हुन्छ। तर हरेक सफलताको पछाडि त्यहाँ ठुलो टिमहरू हुनसक्छ, म्यानेजमेन्टहरू हुनसक्छ, टिम हुन्छ, म्यानेजमेन्ट हुन्छ, अनि आफैले पनि जुन चाहिँ आरोहण गर्ने, जुन चाहिँ अपङ्गता भए तापनि धेरै प्र्याक्टिस गरे हुनसक्छ, अनुभव लिएको हुनसक्छ। त्यस्ता व्यक्तिहरूले मात्रै कडा परिश्रमको बावजुद मात्रै सफलतामा पुगेका हुन्छ। सहजै अरूलाई कम्पेयर गरेर माउन्टेनियरिङमा चाहिँ नआउनु होला, सक्दो आफूलाई प्र्याक्टिस गर्नुहोस्। एउटा साथीलाई कम्पेयर गरेर त्यो साथीलाई दोष दिएर साथीले सक्छ भने ऊभन्दा म बलियो लागेको हुनसक्छ, तर प्रकृतिमा जाने, अन्तमा साथीसँग कम्पिटिसन होइन, प्रकृतिमा गएर सफलता हासिल गर्ने, प्रकृतिलाई जित्नु कोसिस गर्ने होइन। त्यो भएको मतलब आफूले चाहिँ आफै अनुभूति गरेर मजासित ट्रेनिङ गरेर आयो भने सबैले हिमाल चढ्न सक्छन्। अनि सबै नेपालीको मुखबाट चाहिँ सगरमाथा कहाँ हो भन्दा नेपालमा हो, सगरमाथाको बारेमा सबैले बोल्न सक्नुपर्छ। नेपालको टुरिज्मले नै देशको अर्थतन्त्रमा परिवर्तन ल्याउने भनेको महत्त्वपूर्ण भनेको पर्यटन नै हो।
हस्, धन्यवाद Sir यहाँलाई।
Thank you. अन्तमा यहाँहरूको टिमलाई पनि धन्यवाद, जुन चाहिँ प्लेटफर्म दिनुभयो सिधा कुराको होल टिमलाई चाहिँ धन्यवाद।
Thank you so much.